शिक्षिका, प्रिन्सिपल, गाइडर साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा मलाई पनि यहाँ आइसकेपछि यो चुनावको रङको लागेको, अधिवेशनको रङको लागेको भए पनि यो नानीहरूको यो कार्यक्रम देख्दाखेरि एकदमै सबै कुरा बिर्सिएर त्यहाँ एकछिन बसेर मन्त्रमुग्ध ढङ्गले अवलोकन गरेँ। वास्तवमा नानीहरू यसरी खेलेको नाचेको आफैमा राम्रो हुन्छ। यो यहाँहरूले गर्नुभएको छ। यो नानीहरूको शारीरिक, मानसिक र संवेगको विकास गर्नको लागि जे जति यहाँहरूले गर्नुभएको छ, यहाँहरूप्रति वास्तवमा म आभार पनि व्यक्त गर्न चाहन्छु। हामी यहाँहरू धेरैजना साथीहरू प्याप्सन सुनसरीमा आएका छौँ, प्याप्सन सुनसरीको सदस्य भएका छौँ। मैले धेरै कुरा राखिनँ, अलिकति केही कुराहरू राख्न जमर्को गरेँ। त्यो क्रममा प्याप्सन सुनसरीको आसन्न अधिवेशन 2075 मङ्सिर 15 गते भोलि हुन गइरहेको छ। त्यस अधिवेशन हाम्रोमा अहिलेसम्म कस्तो छ ट्रेन्ड भने सर्वसम्मत हुने ट्रेन्ड छ। त्यस पछाडि बाइदवे भएन भने केही पदमा चुनाव पनि हुने ट्रेन्ड पनि रहेको छ, विगतमा भएको थियो। र भोलि यहाँहरू सबैजना जो जो जहाँ जहाँ रहे पनि त्यो अधिवेशनमा उपस्थित भइदिनु हुन म सबभन्दा पहिला त निमन्त्रणा पनि गर्दछु। र यस आसन्न अधिवेशनमा के त हामीले जस्तो के चाहिँ गर्ने त, हामीसँग एजेन्डाहरू के छ त भन्ने विषयमा म अलिकति कुरा कोट्याउन यहाँहरूसँग चाहन्छु। हामीले पहिला सुनसरी प्याप्सन विगत लामो समयदेखि सञ्चालनमा रहेको छ। त्यो सञ्चालनलाई अहिले विभिन्न कार्यक्रम गर्दै हामीले स्थायी रूपमा आफ्नै भवन बनाएर आफ्नै जग्गामा भवन बनाएका छौँ, जुन भवनमा यत्रो झन्डै यत्रो हल छ। ट्रेनिङ सेन्टरको रूपमा डेभलपमेन्ट गर्नलाई हामी लागिरहेछौँ र ट्रेनिङ कहिलेकाहीँ ट्रेनिङहरू पनि भएको छ, अफिसहरू पनि रहेको छ। सुनसरी प्याप्सन मलाई लाग्छ नेपालका धेरै केही प्याप्सनहरूमा एकमा आउँछ, जो हाम्रो गर्वको विषय पनि हो। र यसैको आसन्न निर्वाचनमा जाँदाखेरि हामी शैक्षिक मान्छेहरू भएको कारणले गर्दा केही मुद्दाहरूलाई हामीले उठाएर जानुपर्छ भन्ने म यहाँहरूसँग अनुरोध पनि राख्दछु, आदेश पनि माग्दछु। जस्तो हामीले विगतमा एउटा शिक्षक ब्याङ्क भनेर कार्यक्रम राखेको थियो, त्यो चाहिँ कस्तो थियो भने सुनसरी या त सबैमा हामी एउटा विज्ञापन गर्थ्यौँ, सबैले त्यो कार्यक्रममा शिक्षक हुन चाहनेले के गर्नुहुन्थ्यो भने फाइल बुझाइदिनुहुन्थ्यो, के अरे बायोडाटा सहित बुझाइदिनुहुन्थ्यो, अनि हामी राख्थ्यौँ, जहाँ शिक्षक चाहियो त्यसलाई प्रोभाइडहरू गर्थ्यौँ, नम्बर दिन्थ्यौँ। त्यस्तै गरेर सहकारी रहेको छ, त्यो सहकारीलाई हामीले अलिकति बढी व्यवस्थित गर्नुपर्ने भएको छ। हामीले धेरै व्यवस्थित गर्न सकेका छैनौँ, जुन सहकारीबाट हामीले लाभ लिन सकेका छैनौँ। यही कुरा मोरङमा एउटा विद्यालयले चिठी मात्र लेख्दाखेरि 5 लाख रुपियाँ ऋण पाइन्छ, तर हामीले अहिले त्यसलाई राम्ररी बनाउन सकेका छैनौँ। अझै 21औँ शताब्दीमा निजी विद्यालयलाई कसरी अगाडि बढाउने, निजी विद्यालयहरूमा च्यालेन्जहरू के के छन्, म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
स्कुल, यहाँ त्रिवेणी इन्जिनियरिङ कलेज, म इटहरीकै भएको कारणले गर्दा म यहाँहरूसँग के हक पनि छ भने तपाईँहरूले मलाई एक भोट, हरि सरलाई एक भोट, नेल्सन सरलाई एक भोट, अन्य प्यानललाई एक भोट दिनुहुन्छ भन्ने खालको कुरामा आशावादी हुँदै यहाँहरूले ठ्याक्कै कहिलेकाहीँ के हुन्छ भने भित्र गएपछि चाहिँ नाम चाहिँ बिर्स्यो भने चाहिँ अनि कुरा खतम। त्यसो भएको कारणले गर्दा त्यो नामको विषयमा चाहिँ अब हरि सर त छुट्नुहुन्न, यो त मलाई थाहा छँदैछ। अब जीव गुरागाई र नेल्सन ढकाल पनि छुट्नु भएन र यो शैक्षिक व्यक्तित्वहरूको एउटा टिम रहेको कारणले गर्दा यहाँ।